मान्छे 10 वर्षदेखि धरानका गल्लीहरूमा, टोल टोलहरूमा एक्लै एउटा कालो झोला र पानीको बोतल बोकेर भौतारिरह्यो। उसले आफ्ना आवाजहरू धरानका माटो र आकाशहरूले सुन्ने गरी दोहोऱ्याइरह्यो। धरान नगरका समस्याहरूलाई उठाइरह्यो, कुटाइ खाइरह्यो, जेल गइरह्यो, तर ऊ थाकेन। निर्वाचनका बेला अरू दलका नेता कार्यकर्ता लावा लस्कर हुन्थे, तर यी व्यक्ति एउटा टेम्पोमा हाते माइक र साउन्ड बक्स बोकेर धरानका गाउँ बस्तीहरूमा धरानका जल्दा बल्दा समस्याहरूबारे जनतालाई जगाउँदै हिँडिरहेका हुन्थे।
के हो पार्टी भने? मेरो यो आवाज सुन्ने कोही कसैले आएर मलाई यहाँ भन्नु ल। हावामा त्यतिकै झन्डा बोकेर कुदिने, झन्डा मात्रै बोकेर चाहिँ हिँड्ने मान्छे जुन झन्डा 25 वर्षसम्म बोकेको छ त्यसको अर्थ अझै थाहा छैन, त्यस्तो व्यक्तिलाई भन्छ ठुटे नेता। ठुटे नेताको पछाडि धराने जनता लाग्नु हुँदैन। ठुटे नेताहरूको पछाडि धरान लागेकै कारणले आज खानेपानीसम्म छैन।
उनले आफ्नो पर्चा आफै लेखे र आफैले बाँडे, आफ्नो अभियानको गीत आफै गाए। उनका कुरा सुन्न कोही भेला नभए पनि उनले त्यसलाई खासै वास्ता गरेनन्। अरूले उनको जति खिल्ली उडाए पनि उनलाई केही फरक परेन। तर अन्तिममा धराने जनताले यी एक्लो योद्धालाई यस्तो सरप्राइज दिए कि जो आज हिलोमा फुलेको कमल जसरी फक्रिन पुगे।
हामी सबैजना मिलेर धरानको नयाँ मेयर हर्क साम्पाङज्यूलाई जोरदार ताली र बधाई दिँदै स्वागत गरौँ।
सबैजनालाई हार्दिक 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 धन्यवाद। अब हामी जुट्नेछौँ, एक भएर उठ्नेछौँ र चाहिँ देश विकासमा हाम्रो श्रमदानको अभियान अगाडि बढाएर हामी अगाडि जानेछौँ। यहाँहरू सबैजना जो जसले चाहिँ नि हाम्रो श्रम अभियानलाई साथ दिइराख्नु भएको छ, जो जतिले हामीलाई चाहिँ नि आर्थिक सहयोगहरू गरिराख्नु भएको छ, जो जतिले हामीलाई चाहिँ नि के अरे विभिन्न खालका सहयोग गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई यहाँहरूको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।